यो अहिले यो हाम्रो यो चिनी मिलका भनौँ किसानहरूले दुःख दिएका कुराहरू बहुत छ। यो जनरल उखुमा पुर्जी पनि नदिने, उखु कटान पुर्जी नदिने र पेमेन्ट पनि नदिने, खालि फोकस एर्लीलाई गर्ने, एर्लीलाई पुर्जी पनि दिने, एर्लीको पेमेन्ट पनि बेला बेलामा गरिराख्ने। यसले भनौँ सुध्रेन भने किसानहरू अब उखु खेतीबाट पलायन हुन्छन्। यो भनौँ ठुलो धक्का पर्छ मिललाई पनि र यो राज्यलाई पनि।
अहिले जुन मिल बागमती सुगर मिल हाम्रो कुडियामा सञ्चालनमा छ, उसले चाहिँ स्थानीय किसानहरूलाई सहज तरिकाले पुर्जी उपलब्ध नगराउने, कटानको पुर्जी र त्यसपछि भुक्तानी पनि नगरेको अवस्थाले गर्दाखेरि अर्लीको केही गरे पनि जनरल उखुको चाहिँ भुक्तान नगरेको, अर्लीको पनि सहज तरिकाले नगरेको कुरा, यो समस्या लिएर हामी यो सुस्ता दुईका किसानहरू हामी यो गाउँपालिकामा आफ्ना कुराहरू राख्नका लागि हामी यहाँ आएका थियौँ।
समस्या मैले बुझेको छु। आजसम्म म यहाँ झन्डै 3.5 वर्षभन्दा बढी भयो, भुक्तानी भएन, यस्तो यस्तो समस्यामा परेका छौँ भन्न उहाँहरू पहिलो आएको। अरू सामान्य समस्याहरू 1.5 वर्ष पहिला भएको थियो, त्यो यहीँ बसेरै हल गरियो, त्यो अरू विषयमा थियो। अब यो विषयको आएको थिएन। अब यो विषयमा हाम्रा किसान मारमा पर्नु भनेकै गाउँपालिका मारमा पर्नु हो। गाउँपालिका भनेकै यहाँका बासिन्दा हुन्, यहाँका मतदाता हुन्। यो भवन मात्रै गाउँपालिका होइन, म मात्रै गाउँपालिका होइन, सबै मेरा मतदाता, मेरा दाजुभाइ दिदीबहिनीहरू नै गाउँपालिका हुन्। गाउँपालिकाले पेमेन्ट पाउँदैन भने, गाउँपालिकाले राम्रोसित उखु लाउँदैन भने समस्या हुन्छ। पेमेन्ट नपाएपछि कसरी किसानले खेती गर्छन्? त्यस कारणले यसमा पहल गाउँपालिकाले गर्नुपर्छ। म गर्छु, अहिले भर्खरै गर्छु। उहाँहरूले लेखेर दिनुहुन्छ, म त्यो लिखित पनि अगाडि बढाउँछु। होइन, उहाँहरूले मौखिक भन्नुभएको छ भने म मौखिकै भन्छु। अहिले भर्खरै उहाँहरूको बिचमै फोन गर्छु र यस्तो अन्याय गर्न भएन भनेर त्यो जुन अर्लीको उखु र नअर्लीको उखु भन्ने कुरो आएको छ, त्यो अर्लीको उखुको बिउ यहाँका सोझा साझा 5 कट्ठा 2 कट्ठामा उखु लाउने किसानले ल्याउन सक्दैनन् जस्तो लाग्छ। म उखु किसान होइन, किसानको छोरो हुँ, किसानी काम पनि मैले गर्छु, मैले पशुपालन र अरू खेती गर्छु, उखु छैन। त्यसो हुनाले कस्तो जग्गामा अर्ली हुन्छ, कस्तोमा हुन्न, सबै खेतमा पानीको सिँचाइ छ कि छैन, अर्लीलाई कति पानी चाहिन्छ, त्यस्ता पनि समस्या हुन्छन्। धानमा पनि धेरै पानी चाहिने धान र कम पानी चाहिने धान हुन्छ, जस्तै उखुमा पनि धेरै पानीमा पनि हुने र धेरै पानी चाहिने अथवा नचाहिने उखु पनि हुन्छ होला। त्यो कुरो किसानहरूले बुझ्नुहोला। अर्लीमा मिललाई पनि फाइदा, किसानलाई पनि फाइदा छ भने किसानले किन लाउँदैनन्, खुसी भएर लाउँछन्। तर किसानले त्यो लगाउनलाई उनीहरूलाई प्रोत्साहन दिनु पर्यो, प्रशिक्षण दिनु पर्यो। त्यो कसले दिनु पर्यो? चिनी मिलले फाइदा लिने हुँदा चिनी मिलले दिनु पर्यो, चिनी मिलले दिनु पर्यो। चिनी मिलले समयमा भुक्तानी दियोस्, किसानले आग्रह गरे गाउँपालिकाले पनि दिन सक्छ। हामीसँग कृषि शाखा छ, गाउँपालिकाले तपाईँहरूले यो जातको उखु लगाएमा धेरै फाइदा रहेछ, कट्ठामा अरू 35 क्विन्टल उत्पादन हुन्छ भने यो 40 क्विन्टल 60 क्विन्टल उत्पादन हुन्छ, यो लगाउनुहोस् भनेर गाउँपालिकाले उखु रोप्ने सिजन, बिउ पाउने ठाउँ, त्यो सबै कुरो गर्छन्। त्यो तालिम पाउनको लागि गाउँपालिकामा उखु उत्पादक किसान सङ्घ त मलाई थाहै छैन को हो, कहाँ छ, किसानको हकहितमा छ कि मिलको हकहितमा छ कि, अब त्यो कुरो त मैले जान्दिनँ। मैले उखु किसान सङ्घ पालिकासँग अहिलेसम्म आएको पनि छैन। उहाँहरूले अर्ली उखु लाउँछन् अथवा अर्को कुन लाउँछन्, मिलले छिटो भुक्तानी दिने अथवा किसानलाई पनि राम्रो फाइदा हुने र उत्पादन हुने, किसानले गर्न सक्ने किसिमको यहाँको माटोसित सुहाउँदो उखु हो भने उहाँहरूले हामीलाई तालिम चाहियो भन्यो, म गाउँपालिका तालिम गराइदिन्छु।
यो सुन्नु, यो काम गाउँपालिकाको प्राविधिकले गर्न सक्दैन।
सक्छ।
अनि अहिलेसम्म के हेरेको त फेरि?
हामीलाई मागै आएन, हामीलाई कसैले
अहिले जस्तो पीडा त उहाँहरूले पोखिराख्नु छ, सालसालै केरा ठगियौँ, उखुबाट ठगियौँ भनिराख्नु छ, तर तपाईँहरूले यहाँ तपाईँ आइसकेपछि तपाईँले के के गर्नु त्यो भनिदिनु।
हामीसँग त आउनु आएन नि, यहीँ त यहीँ हाम्रै सामने उपस्थित हुनुहुन्छ। अहिलेसम्म हामीलाई तालिम चाहियो अथवा हामीलाई उखुले पेमेन्ट दिएन, हामी मारमा पऱ्यौँ, हाम्रो सरकार भनेको यही हो, अथवा हामीलाई कसैले हेरेन भनेर उहाँहरूले आएको भए यहीँ सामने हुनुहुन्छ भन्नुहुन्छ उहाँहरूले। त्यसो हुँदा उहाँहरूले ल्याउनु आएन। उहाँहरूले त्यो बैठक बस्नुहुन्छ, कतै निर्णय गर्नुहुन्छ, ल्याउनु हो भने हाम्रो कृषि शाखाबाट म तालिम गराइदिन्छु। कति लाग्छ तालिम गर्न, जति लागे पनि गराइदिन्छु। किसान सफल हुनु नै गाउँपालिका सफल हो। त्यस कारणले उहाँहरूको समस्या हामीले हेर्नुपर्छ। र यो मिलको कुरो मिललाई लेखेर दिनु हो भने भर्खरै म लेखापढी गर्छु, होइन मौखिक गरेर म अहिले पहिलोपटक हो भन्नुहुन्छ भने उहाँहरूकै सामने मैले त्यहाँ मिलमा फोन गर्छु।
अहिले हाम्रो मिल चाहिँ सञ्चालन भएको झन्डै 22 दिन जति भयो, 22-23 दिन, आज 23 दिन सञ्चालन भयो, 2 दिन बिग्रियो, झन्डै 3 दिन जति बिग्रियो। त्यसले गर्दाखेरि चलेको चाहिँ हो 23 दिन जति भयो। त्यसमा चाहिँ हामीले अर्लीलाई बढी प्रोत्साहन दिइएको छ। त्यसको लागि हामीले 2.5 करोड रुपियाँ जति लगानी गरेका छौँ किसानहरूलाई। र नेपाल सरकारले पनि अर्ली उखुलाई मात्रै अनुदान दिने भनेको हुनाले हामीले पनि किसानहरूलाई अर्ली अर्ली भनेर भनिरहेको, उन्नत जातको उखु भनेको हो हामीले अर्ली भनेको। त्यसलाई चाहिँ बढी लाभ पनि हुन्छ किसानलाई, अनि हामीलाई मिललाई पनि केही प्रतिशत चिनी बढी उपलब्ध हुने हुनाले हामीले त्यसमा जोड दिएका हौँ। र हामीले चाहिँ अर्लीको चाहिँ अहिले पेमेन्ट गरिसकेका छौँ। अब सामान्य उखुको पनि मालिकहरूसित समन्वय गरेर छिटै नै बाँड्ने उसमा छौँ। अब कहिले हुन्छ मालिकहरूसित सरसल्लाह भएको छ। अब चिनी पनि बिकेको छैन अहिले, चिनीको मूल्य पनि छैन। नेपाल सरकारले भन्सार पनि घटाइदिएको कारणले चिनी बिक्न सकेका छैन। अब यो चाहिँ सबै हामी मात्रै दोषी होइन कि नेपाल सरकारले पनि हेरिदिन पर्यो, सबै किसानहरूलाई पनि हेरिदिन पर्यो, सुख सुविधा दिन पर्यो। हामीले चाहिँ अब बिस्तार बिस्तार हामीले सबै किसानहरूलाई चाहिँ अब एकै दिन त सबैले दिन सकिन्न, पालो पालो गरेर सबैलाई पुर्जी दिने हो। तर किसानहरू पनि आत्तिन भएन, मलाई पुर्जी आउँछ भन्न पर्यो। काटेर घरमा राखेर थुपारेर मात्रै यहाँ आएर पुर्जी चाहियो भनेर सुकाएर उखु नल्याइदिनु हामी अनुरोध गर्छौँ। हामी जम्मै सामान्य उखु पनि हामी लिने हो, लिन्छौँ, हामी चैतसम्म पेल्छौँ नि, किन आत्तिनुहुन्छ किसानहरू? र हामीले चाहिँ पेलेरै उ गर्छौँ, मिल राम्रोसँग चलिदियोस्। अब हिजो आज चलेको रफ्तारले यदि चलिदिने हो भने हामीले चाहिँ चैतको अन्तिम अन्तिमतिर सबै उखु चाहिँ पेलेर भ्याउँछौँ। अब हामीले मात्रै जम्मै त अब भ्याइयो होइन, सुनौल पनि चलेको छ, उहाँहरूले पनि गर्नुहोला। त्यस कारण चाहिँ किसानहरू नआत्तिदिनुहोस्, बिना पुर्जीको नकाटिदिनुहोस्, पुर्जी पाउनुहुन्छ। त्यही हो, आज पाइएन भनेर झगडा गर्ने कुरो भएन, आज नपाए भोलि पाइन्छ। त्यसलाई सबै किसानहरूले मनन गरिदिनुहोस्। अनि अब पैसा तिर्ने सामान्य उखुको पैसा आएन भन्ने गुनासो छ बाहिर बाहिर, त्यसलाई पनि हामी मालिकहरूसित समन्वय गरेका छौँ, जति सक्दो छिटो गराइदिनुहोस् भनेका छौँ। उहाँहरूले पनि अब ब्याङ्कबाट लोनै चाहिने हो, अब त्यसै आउँदैन, अब त्यसलाई प्रक्रिया मिलाउँदै हुनुहुन्छ जस्तो लाग्छ हामीहरूलाई। आयो भने हामी चाहिँ तत्कालै सबै किसानहरूलाई चाहिँ हामीले बिस्तार बिस्तार सिलसिलावार भुक्तानी दिँदै जाने व्यवस्था मिलाउँदै हुनुहुन्छ मालिकहरूले। अब कहिलेबाट त्यो ब्याङ्कले कहिले हामीलाई चाहिँ उ गर्छ, मलाई जहाँसम्म लाग्छ पुसभरि लोन दिन्न होला जस्तो लाग्छ हामीलाई। पुसमा त किनभने अर्धवार्षिक साल त हामी भएको हुनाले नदिन पनि सक्छ। त्यसलाई हेरेर दृष्टिगत गरेर मालिकहरूले चाहिँ उ गर्नुहुन्छ, प्रोसेसमा जानुभएको छ। त्यसलाई चाहिँ अन्यथा लिन भएन। अब पहिला पहिला नपाउँदा पनि हुन्थ्यो, अब अहिले पाइन्छ चाँडै। अर्ली हुने जतिले सबैले पाइसक्नु भएको छ, 8 गतेसम्मको पाइसक्नु भएको छ। अब एक दुई दिनमा अरू अलिअलि अलिअलि चिनी बेचेको पैसा आउँछ र फेरि हालिदिने हो। लोन स्वीकृति भयो भने हामीले चाहिँ सिलसिलावार सबै समान उखुको पनि बिस्तार बिस्तार भुक्तानी जान्छ।